नमस्कार। आज मिति 2081 साल मङ्सिर महिनाको 14 गते शुक्रबार। आज 2081 सालको बाला चतुर्दशीको अघिल्लो दिन। आज मृत आत्मा, मृत पितृहरूको बत्ती बाल्ने दिन, अघिल्लो दिन हो। विशेष गरेर यो बाला मार्गशीर्ष कृष्ण पक्षको चतुर्दशी सतबीज छर्ने दिनभन्दा अघिल्लो दिनको महत्त्व ठुलो रहेको छ। यो दिनमा हामीहरूले दिवंगत पितृको सम्झनामा गाईको गोबरले लिपेर, रातो माटोले लिपेर त्यसमा दियो, कलश, गणेश थापना गरेर अनि पितृको नाममा अखण्ड दीप प्रज्वलन हामी गर्ने परम्परा हाम्रो वैदिक कालदेखि चल्दै आएको छ। र त्यो गर्नुको अर्थ आफ्नो मृत पितृहरूलाई तारण गर्नको लागि, मृत आत्मालाई तृप्ति बनाउनको लागि गर्ने परम्परा हो। यो अत्यन्त राम्रो, अत्यन्त वैदिक परम्परा हाम्रो रहेको छ। किनभने यो विषयमा हिम्मत खण्डको अध्याय 42मा के उल्लेख गरिएको छ भने भगवान शिवले मृगस्थलीमा आएर मृग रूप धारण गरेर त्यहाँ क्रीडा गरेको कथा प्रसङ्गसँग यो जोडिएको छ। किनभने त्यो मृगस्थलीको महत्त्व ठुलो रहेको छ। यो मृगस्थली मा आएर शिवले क्रीडा गरेको स्थान पशुपतिनाथ, आर्यघाट आदि को भएको हुनाले यो अत्यन्त पवित्र छ। र पितृको मृत आत्माले शान्ति प्राप्त गर्नको निमित्तमा बालिने दीप, अखण्ड दीप प्रज्वलनको महत्त्व ठुलो रहेको छ। कसैको बुवा आमा मर्नु भएको हुन्छ, कसैको कुनै आदि नातापाताका आदि मृत हुनुभएको हुन्छ, तिनीहरूलाई बत्ती बालेर त्यो त्रयोदशीको दिन अघिल्लो दिन राति बत्ती बालेर चतुर्दशीको दिन बिहान होम यज्ञ गरेर सदबीज छर्ने परम्परा रहेको छ। र सदबीज कहाँ कहाँ छर्ने भन्ने सम्बन्धमा हामीले जान्नुपर्ने हुन्छ। विशेष गरेर सदबीज छर्ने स्थान भनेको कैलाश, सूर्यघाट, आर्यघाट, गुहेश्वरी, पशुपतिनाथ, मृगस्थली र विश्वरूप र किराँतेश्वर मा अनि सदबीज छर्नु भनेर उल्लेख गरिएको छ। र यदि कोही चाहिँ नि पशुपति आउन सम्भव छैन भने नजिकको शिवालय छ भने त्यहाँ आफ्नो मृत आत्माको शान्तिको लागि अघिल्लो दिन बत्ती बालेर भोलिपल्ट होम आदि गरेर सतबिज छर्न हजुरहरूले सक्नुहुनेछ। किनभने किन हामीले सतबिज छर्ने परम्पराको विकास भएको हो भने हाम्रो पितृहरू एक वर्षसम्म पितृले यममार्गबाट जाँदा त्यो हिँड्दा जाँदै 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 गर्दाखेरि पितृलाई गाह्रो नहोस्, उनीहरू बाटोमा अँधेरोमा परेर गाह्रो नहोस् भन्ने उद्देश्यले बत्ती बाल्ने परम्परा चलेको हो। त्यो परम्परा अनि अखण्ड दीप बाल्ने परम्परा चलेको हो। किनभने वर्ष दिनसम्म पितृ अनि आफ्नो यममार्गको बाटोबाट जाँदा गाह्रो होला, साह्रो होला भनेर हाम्रो बत्ती दीप बाल्ने चलन र सतबिज छर्ने, अन्नहरू छर्ने र परम्पराको विकास भएको हो। 3 वर्षसम्म लगातार अनि पितृको नाममा बत्ती बाल्नाले अत्यन्त ठुलो पुण्य फल प्राप्त हुन्छ। अनि बत्ती बाल्ने एउटा नियम छ, त्यो नियम अनुसार अनि हामीले बत्ती बाल्नुपर्छ। बत्ती बाल्ने नियम त्यहाँ एउटा के छ भन्दाखेरि पहिला गाईको गोबरले लिपेर, त्यसपछि रातो माटोले लिपेर अनि दियो थापना गर्ने, कलश गणेश थापना गर्ने, टपरीहरू चाहियो। टपरीमा चाहिने चामल राख्न पर्यो, कलशलाई धान राख्न पर्यो, गणेशलाई जनै सुपारी चामल राख्न पर्यो। त्यो राखेर गौदान आदि गरेर चोखो भएर नुहाइधुवाइ गरेर शुद्ध वस्त्रम परिधाय।
शुद्ध वस्त्र चाहिँ नि पहिरेर अनि शुद्ध विशुद्ध भएर अनि त्यो कर्म गर्नुपर्छ। दीपको मन्त्र पढेर दीप नारायणाय नमः, कलशको मन्त्र ओम कलशाय नमः, गणेशको ओम गम गणपताय नमः, सकेदेखि पण्डित राखेर पाठ गरेर पितृ उद्धारको लागि कर्म गर्ने। हामीले त्यसरी कर्म गऱ्यौँ भने अनि पितृले हामीलाई आशीर्वाद दिनुहुन्छ। हामी हाम्रा अतृप्त पितृहरूलाई चाहिँ नि अनि पितृ तर्नुहुन्छ र आशीर्वाद पनि दिनुहुन्छ भन्ने हाम्रो पूर्ण हिन्दू वैदिक धर्म अनुसार पूर्ण चाहिँ नि हामी विश्वासको साथमा यो कर्म गर्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो पितृलाई तार्नको लागि लगातार 3 वर्षसम्म सतबीज छर्नुपर्छ। यसमा चाहिँ नि हामीले हाम्रो नियम हो, हाम्रो सतबीज छर्नाले पितृ तृप्ति हुन्छन् भन्ने पूर्ण विश्वास छ। त्यसै कारणले गर्दा के भनिएको छ भनेर भन्दाखेरि सुवर्णम रक्तिका तुल्यम ब्रीहिमेकम परिक्षिपेत मृगस्थलीम परिभ्रम्य भ्रम्य पुनर्जन्म न विद्यते पूजेत पशुपम देवम गुह्येशीम परमेश्वरीम वासुकीम नागराजेन्द्रम तद्दिने पूजनम चरेत भनेर बताएको छ। मृगस्थलीको हामीले गएर सतबीज अन्न आदि इत्यादि छर्नाले, घुम्नाले, अन्न छर्नाले अनि हामीले पुनर्जन्ममा प्राप्त हुन सक्दैन, हाम्रो पितृ मुक्ति हुन्छन् भन्ने पूर्ण विश्वासको साथमा हामीले त्यो कर्म गर्नुपर्छ भनेको छ। त्यस कारण पूजा गर्नुपर्छ हामीले भनिएको छ। पूजा से पशुपतिनाथको अनि गुहेश्वरीको परमेश्वर वासुकी नागराज आदिको पूजा गरेर हामीले पितृलाई तार्ने कर्म गर्नुपर्छ भनेर बताइएको छ। यसरी हाम्रो वैदिक नियममा हामीले गर्दै आएको परम्परा हो यो। यो प्रत्येक वर्षको मार्गशीर्ष कृष्ण वर्षको चतुर्दशीको दिनमा सतबीज छर्ने परम्पराको विकास भएको हो। सतबीज छर्दाखेरि सतबीज के के को बनाउनु त भन्दा 100वटा बीज अन्न भनेको छ, अर्थात् उम्रने चिज 100वटा भनेको छ। यो उम्रने चिज त 100वटा त सम्भव छैन होला। अब कतिपय अब अन्नमा जौ, तिल अनि मकै, गहुँ, धान, फुलहरू अनि सखरखण्डहरू, त्यसपछि गएर पिँडालुहरू, त्यसपछि गएर अमलाहरू, त्यसपछि गएर बदामहरू आदि गरेका तपाईँले जति सक्नुहुन्छ ती सबै राखेर अनि चाहिँ सतबीज छर्ने अनि पितृको नाममा यसरी सतबीज छर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। भगवान शिवले पनि आशीर्वाद दिनुहुन्छ। भगवान शिवको अर्चना त्यो दिन गर्नाले हाम्रो पनि लाई पनि पुण्य फल प्राप्त हुन्छ र पितृमुक्ति हुन्छन् भन्ने हाम्रो पूर्ण विश्वास रहेको छ। त्यसै कारणले गर्दा हामीले हाम्रो परम्परागत रूपमा मान्दै आएको जुन चाहिँ नि कर्म हामीले गर्दै आएको कर्म लाई हामीले चाहिँ नि त्यो दिन बाला चतुर्दशीको दिन सत्कर्म गरेर अनि ब्राह्मणलाई भोजन गराएर टिका लगाइदिएर दक्षिणा दिएर होम गरिसकेपछि अनि र तिलक ग्रहण गरेर पितृको नाममा तिलक धारण गरेर ग्रहण गरिसकेपछि हामीलाई पूर्ण पितृको आशीर्वाद हुन्छ भनेर हामीले यो कर्म गर्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्, हरिश्रम, नमस्कार, नमस्कार, नमस्कार।